मैले सम्बन्धलाई यसरी राखेँ, समय छैन। यो लामिछाने हाम्रो यो कुल पूजा पहिला धेरै कुरा मैले बुझाएको थिएन, अहिले बुझ्दै जाँदाखेरि सबैले सुन्नु है। अब यो मैले बिचमा सुने फोनै फोनमा, म काठमाडौँ थिएँ, यो म त अब मेरा अग्रज बुवाहरू दाईहरू यहीँ हुनुहुन्छ होइन, उहाँले चाहिँ बनाउनु भयो सिस्टम, त्यसमा मलाई सिस्टम नभएको जस्तो देखेँ। यो अब कुल पूजा भाइ भाइ छुट्टिएपछि अब एक घन्टा बोका ल्याएर पूजा गर्ने भनौँ न, त्यो सिस्टम चलेको थियो। अहिले चाहिँ अब मिसिन पाउने अनि आफ्नो मन लाग्दो गर्ने त्यो भन्ने जस्तो देखेँ मैले चाहिँ कुरा। जस्तो नमिस्से नि भयो, मिसिन मन लागेको मिस्से भयो, यो चाहिँ ठेट हुनु पर्यो कि ठ्याक्कै हुनु पर्यो।
ओके, पूजा प्रबन्ध सम्बन्धमा छ, त्यो कुरा आउँछ।
मिस्से भयो त्यो मैले राखेँ है, यो चाहिँ एकदमै हुनुपर्छ है।
ल ठिक छ, पूजा प्रबन्ध सम्बन्धमा छ, त्यसैमा छ।
यो चाहिँ मैले देखेको अबदेखि चाहिँ यो हुनु हुँदैन कि मिसिने कि नमिसिने कि। अनि मैले एउटा यो पनि भन्छु, जस्तो अहिले चाहिँ मार्केटको एकदम कम भइरहेछ, हरेक ठाउँमा कुल पूजा मार्केट कम भइरहेछ होइन। अब यसलाई हामीले भोलि बिहान भिडियो पनि त्यो गरेर हामीले कतै पनि पोस्ट गर्नु पनि हुँदैन, यो अहिले पनि यो जान्नुभएको सबैले जान्नुभएको छैन। कुलले यदि बलि नै चाहन्छन् भने हामी दाजुभाइबाट एउटा बलि पनि त हुन्छ नि होइन। र प्रत्येक हामी कुनैको 4-5 भाइ होलान्, कसैको एक भाइ होलान्, कसैको के एउटा 4-5 भाइबाट एउटा पनि त चढ्न सक्छ नि त होइन। यहाँ मैले के देखिरहेको छु भने मैले बुझेअनुसार पुरा बोका ल्याउने रमाइलो भनौँ न, त्यो मात्रै मैले मान्दिनँ है। कुलले के चाहन्छ, मलाई लाग्छ कुलले यो बलि मात्रै नचाहलान्, यदि चाहेको खण्डमा पनि उनले त एउटा पनि त बलि हो नि त, त्यसमा पनि अबका दिनमा यो बलि प्रथा कम होस् भन्न म चाहन्छु।
धन्यवाद बाबुलाई। यो प्रस्ताव बाबुले राखेको प्रस्तावहरू यसै दुईटा भित्र छ। अब यो कस्तो छ भने यी जति पनि प्रस्ताव छन् यो कार्य समितिले मात्रै राखेको चाहिँ होइन, औपचारिक अनौपचारिक यहाँ छलफलहरू 2-3 दिनदेखि भइरहेको चाहिँ छ। के गर्ने होला के गर्ने होला भन्ने हिसाबबाट या चर्चा परिचर्चा चलेको हिसाबबाट हामीले चाहिँ यो राखेको हो होइन। अब यसलाई एउटा व्यवस्थित रूपले गरौँ भनेर प्रस्तावका रूपमा प्रस्तुत भएको छ होइन। यसलाई चाहिँ यो प्रस्ताव पारित भएर निर्णय भइसकेपछि जे लेखिएको छ 100% हुबहु त्यसैमा निर्णय भएर अगाडि बढ्छ होइन। सबभन्दा पहिलो प्रस्तावका रूपमा बन्धु सदस्य सम्बन्धमा भन्ने छ होइन। अब यहाँ केही कुराहरू पनि भएको छन् होइन, विवाद पनि केही केही भयो, आज बिहान पनि भयो, हिजो अस्ति पनि चर्चा परिचर्चा चलेको छ कि अब जस्तो आजको मितिसम्म हामीले एक घर भनेर यहाँ समावेश भनेका चाहिँ छौँ, त्यो पाठो हामीले ल्याएका चाहिँ छौँ होइन। दुईटा मोडालिटी अहिले चाहिँ छ, मिसिन पनि पाउने र अलग्गै ल्याउन पनि पाउने भन्ने चाहिँ मोडालिटीमा भोलिको पूजा सम्पन्न हुन्छ होइन। तर भोलिका दिनमा पूजा कसरी गर्ने भन्ने कुरा कुल पूजा प्रबन्ध सम्बन्धमा हामी दोस्रो प्रस्तावमा छ भने त्यो अब यहाँ पूजा मन्दिर बनाउनु पर्यो होइन। मन्दिर बनाउँदाखेरि एउटा सदस्यले यति रकम दिने भन्नु पर्ला, पूजा सञ्चालन गर्न पर्यो एउटा सदस्यले यति दिन पर्यो भन्ने गर्न पर्ला। त्यो गर्ने विषयमा अब सदस्य कसलाई मान्ने होइन, सदस्य कसलाई मान्ने भन्ने विषयको यो विषय हो। यो विषयमा सरसर्ती एउटा प्रस्ताव चाहिँ छ। प्रस्ताव के छ भने अब घर बनाएर अलग्गै पकाएर खान थालिएको छ, छोरा छोरीहरू, छोराहरू भनौँ, छोराहरूले छ भने होइन र घर आफ्नो घर बनाएर अनि खाना पकाएर चाहिँ नि अब बसेर खाना चाहिँ थाल्यो, अब बस्न थाल्यो, अलग्गै बसेको छ, खाएको छ, आफ्नो हिसाबले चलेको छ भने त्यो हकमा त्यो यो समाजको बन्धु सदस्य मानिने छ भन्ने एउटा प्रस्ताव छ होइन। बा हुनुहुन्छ, दाजुभाइ पनि छौँ, अब छुट्टी भिन्न होला नहोलासित भन्दा पनि घर बनाएर बस्दाखेरि बन्धु सदस्य मान्ने। यसलाई फरक हिसाबले बुझाइ नबुझाउँ कसैले पनि, यो हाम्रो बन्धु सदस्य सङ्ख्यालाई वृद्धि गर्ने उद्देश्य पनि हो होइन। हाम्रो वृद्धि चाहिँ भएको पनि छ होइन। अब के भन्छ, कुल कुटुम्ब त जति बढ्यो त्यति राम्रो हो नि त। कुल कुटुम्बको सङ्ख्या चाहिँ वृद्धि भएको अर्थमा हामीले यसलाई लिएका छौँ। यसमा अरू अन्यथा कसको के यो व्यक्ति हेरेर कुनै चाहिँ कहीँ परिवार हेरेर गरेको डिसिसन प्रस्ताव भन्दा पनि यो भन्ने छ। एउटा प्रस्ताव हाम्रो समितिको तर्फबाट राखेको हो, त्यो भनेको आफ्नो घर बनायो होइन, अलग्गै बसेर चाहिँ पकाएर खान थाल्यो भनेपछि ऊ अलग्गै यो यहाँको बन्धु समाजको सदस्य बन्छ। एउटा क्राइटेरिया हो। अर्को क्राइटेरिया दाजुभाइ अब चाहिँ बाबुसित छुट्टिएर बसेर छुट्टिसके अलग्गै डेरैमै बस्यो भने पनि ऊ पनि मेम्बर बन्न पर्यो, यहाँको मेम्बर मानिन्छ है, त्यो मानिने छ। दाइ नमस्कार। त्यो मानिने छ। दुईटा केस भयो, त्योभन्दा तेस्रो केस केही हुन सक्छ? त्यही नै हो होइन, त्यो दुईटा केस हो। यो दुईटा केस हामीले प्रस्तावका रूपमा राख्यौँ। अब बाहरले अलिकति यो भूमिका, यो प्रमुख अतिथिदेखि विशिष्ट अतिथिहरूले यो भूमिका चाहिँ हजुरहरूले ख्याल गर्नु होइन। यो के भनियो भने दाजुभाइ छुट्टिएर अलग अलग भएर बसेको छ, जहाँ जहाँ बसेको छ, जहाँ जहाँ गएको छ भने पनि ऊ चाहिँ यहाँको मेम्बर भयो, एउटा केस। अर्को केस, यदि यहाँ चाहिँ नि अब छुट्टी भिन्न त त्यसरी आधिकारिक भएको छैन, तर अलग्गै बस्ने खाने घर बनाउने भन्ने अर्थ छ है। घर बनाएर अलग्गै बसेर खायो भने त्यसलाई पनि अब यो कुत बढायो भने पनि भनौँ, बन्धु बढायो भने पनि भनौँ, सङ्ख्या बढायो भने पनि भनौँ, त्यो दुईटा चाहिँ प्रस्ताव, दुईटा केसमा यो सदस्यता चाहिँ अब अलग्गै अलग्गै हुन्छ भन्ने एउटा प्रस्ताव छ। अब यसमा चाहिँ हजुरहरूको अभिमत के छ ल भनौँ, यसलाई टुङ्ग्याएर जाउँ।
कसो गर्दा ठिक होला?
कसो गर्दा ठिक हुन्छ ल भनौँ त सबैले।
सबै आफ्नो आफ्नो धारणा चाहिँ राख्नु।
यसमा मैले आफ्नो विचार राख्न चाहेँ।
ल ल बाबु।
यहाँ सबैलाई नमस्कार। जुन यो समितिले ल्याएको जुन प्रस्ताव, यो लामिछाने बन्धु समाजको सदस्यता रहने अथवा नरहने भन्ने विषयमा समितिले ल्याएको प्रस्तावमा केही मैले थोरै थपेर भन्न चाहेँ। जो अलगै बसेर कोठा भाडामा बसेर जीविकोपार्जन गरे होइन, त्यसलाई चाहिँ बरु भएकै सदस्यतामा राख्ने कि होइन, जसले आफ्नो जीविको निर्वाह गरे, आफ्नो किसिमको व्यवसाय गरे होइन, जसले आफ्नो अपनत्व गरे भने र अलगै बसोबास गरे भने त्यसलाई त्यो पक्कै अलगै बन्धु सदस्य हुनुपर्ने ल्याएको चाहिँ समितिले ल्याएको चाहिँ प्रस्ताव जायज छ जस्तो मलाई लाग्छ।
ल एउटा प्रस्ताव आयो, बाबुआमासित छुट्टी भिन्न भएको छैन होइन, छुट्टी भिन्न भएको छैन, तर कहीँ गएर उसले रोजगारी गरेका छ, काम गरेका छ, केही गरेका छ र डेरामा बसेर अब चाहिँ नि चलेको छ भने, घर आफ्नो बनाएको छैन, डेरामा बसेका छ भने बाबासितै मान्नुपर्छ भन्ने नारायण भाइको प्रस्ताव छ होइन। अब त्यो एउटा प्रस्ताव त्यसैमा अब त्यसलाई परिमार्जित गरेको होइन। अघिल्लो पटक चाहिँ अब अलग्गै बसेर खाएको छ भन्ने है बा, अध्यक्षलाई त छेडिदिनु न अलिअलि, गइगुङ आउँछ कि। ल होइन, यो क्लियर छ नि सबैलाई? सबैलाई क्लियर भयो। एउटा केस हो, दाजुभाइसित छुट्टिएर छुट्टी भिन्न भएर अंशबन्डा भएर डेरामा बसे पनि सदस्य चाहिँ हुनपर्छ। क्लियर भयो त्यसमा? क्लियर छ नि? छुट्टी भिन्न भएको केसमा क्लियरै भयो। छुट्टी भिन्न क्लियर भएको छैन, पछि गरौँला के गरौँला भन्ने छ र बाहिरै बसेर डेरामा मात्रै बसेको छ भने त त्यसलाई चाहिँ छुट्टी भिन्न भएको भनेर नमान्ने, अलग्गै सदस्यता कायम गर्न नपर्ने, म आएर म पनि सदस्य बन्छु भन्दालाई बाधा नपुर्याउने, अलग्गै मान्नुपर्छ भनेर नमान्ने। तर घर बनाइया छ, बसिया छ, अलग अलग बसेका छौँ, के गरेका छौँ, आफ्नो चाहिँ गृहस्थी आफ्नो आफ्नो किसिमले चलेको छ भने त्यो मेम्बरसिप अलग अलग कायम गर्न पर्छ भन्ने चाहिँ त्यो प्रस्ताव हो। ठिक छ भने सबैले थपडे है, त्यसलाई भाषा चाहिँ क्लियर गरेर ल्यायो।
क्लियर गरिदिनु।
अब अंशबन्ध नभएको हकमा डेरा गरेर बसेकोलाई त्यसलाई सदस्यता लिनलाई बाध्य नहुने, लिन पाइयो है। फेरि म मेम्बर हुन्छु भन्न त पाएँ नि त, मेम्बर भएको राम्रो हो कि हो, मेम्बर भयो म अलग्गै म आफ्नो किसिमको मेम्बर छु भन्न पाइयो।
बाध्यकारी भएन कि
बासित सम्बन्धितै मेम्बर हुनुपर्छ भन्ने त भएन नि त, म अलग्गै मेम्बर पनि बन्छु भन्न पाइयो होइन।
यो बाध्य।
अब छुट्टी भिन्न त भएको त छैन आधिकारिक, तर पनि अब अलग्गै अलग्गै घर बनाएर बस्यो, घर भन्ने अर्थ लाग्यो है। घर बनाएर बसेको छ भने छुट्टी भिन्न भएको अर्थमा अलग्गै सदस्य बन्नुपर्ने यो चाहिँ भयो होइन। ल धन्यवाद सबैलाई। पहिलो प्रस्ताव पारित भएको छ। कुलपूजाको विषयमा अब कुलपूजा दोस्रो कुलपूजा प्रबन्ध सम्बन्धमा छ। कुलपूजाको प्रबन्धका विषयमा अघि हाम्रो स्वागत गर्न आउनुभएका पूर्णचन्द्र भाइले पनि कुरा राख्नुभएको छ। यसरी अङ्कल यता बस्नु न हौ, विशिष्ट अतिथि त यता बस्नु पर्यो। अनि ध्रुव भाइले पनि एउटा प्रस्तावका रूपमा नयाँ प्रस्ताव जस्तै राख्नु भएको थियो, तर यो प्रस्ताव हाम्रो अलरेडी थियो।
यो भनेको के हो भने पूजा अलिकति जटिल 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 हुँदै गयो। जटिल नहुने ठाउँमा पनि अलि जटिलै भयो। यहाँ अब पेटलेकमा अलि नजिकका हिसाबले अलि हल्का हो कि भन्दा पनि यहाँ पनि जटिल जटिल भएको सबैको महसुस चाहिँ भयो हैन। 3-4 दिनदेखि हामी यहीँ छौँ, छलफलमै छौँ, के होला के होला भन्दाखेरि यहाँ पनि जटिल जटिल भएको छ। र पूजा भनेको के हो भने, परिवार भनेको के हो भने, समाज हाम्रो भनेको के हो भने यो समानताको प्रतीक पनि हो। सबै दाजुभाइहरू सबै समान हो हैन। सबैको समान चाहिँ नि हैसियत छ, समान चाहिँ नि स्थान छ, समान महत्त्व छ भन्ने अर्थ चाहिँ पहिलो हो। किनभने परिवारको सदस्यभित्र कोही ठुलो कोही सानो भन्ने हुन्न। मान गर्ने हिसाबले ठुलो सानो हुन्छ, आफ्नो स्थानका हिसाबले सबै बराबर हुन्छ। त्यो समान चाहिँ नि हैसियतका हिसाबले कुरा गर्दाखेरि अब कहीँ के हुन्छ भने हाइहुइ अलि बढी चाहिँ मलाई गर्न मन लाग्ला, कहीँ चाहिँ गर्न मन लाग्दाखेरि पनि मेरो चाहिँ अलिकति समस्यामा म हुन पनि सक्नुला। त्यसैले यसलाई अब नेपालका कुरा गर्ने नि काठमाडौँदेखि नेपालगञ्जसम्म लामै दूरी छ र यो दूरी अब आज हिजो आजको हिसाबले हेर्दाखेरि बाटोघाटो डिस्टर्बमा छ। जेठमा हामीले पूजा गर्ने पुरानै प्रचलन हो, त्यसलाई हामीले अघिल्लो पटक पनि मक्सिरमा सारम भन्दाखेरि देवताले चाहिँ नमानेर होइन जेठैमा हो भन्ने कुरा गरेपछि जेठै नै कायम भएको। गर्मीको मौसम छ, बर्सातको मौसम छ, कहीँ पहिरो जाला, बाटो ब्लक होला, के होला, प्रसाद चाहिँ सबैको अलग अलग प्रसाद हो भने प्रसादको त माया लाग्ने भयो। त्यो प्रसाद चाहिँ घर पुर्याउन नसक्दा मन चाहिँ खिन्नता हुन्छ। र यसलाई यो पूजालाई थोरै बोझको रूपमा, अप्ठ्यारोको रूपमा, समस्याको रूपमा हामीले लिन थाल्यौँ भने यो पूजाप्रतिको अपनत्व, पूजाप्रतिको माया र पूजालाई, मन्दिरलाई, यो कुलथलोलाई कसरी राम्रो गराउने होला भन्ने खालको भाव चाहिँ कमजोर बन्न जान्छ। हाम्रो मूल ध्येय भनेको हाम्रो कुटुम्ब स्थल, यसलाई राम्रो कसरी बनाउने होला, यहाँ कसरी आइरहने होला, कसरी हाम्रो बीचको आत्मीयता प्रगाढ होला, कसरी हामीले एकअर्काप्रतिको सहयोगात्मक सम्बन्धलाई विकास गर्ने होला भन्ने कुरा प्रमुख हो भन्ने मलाई लाग्छ। हामी एक दिन आउने, पाठा काट्ने, मासु खाने कुरा चाहिँ ठुलो कुरो होइन। हामीले कुल पितृलाई कसरी हामीले चाहिँ खुसी बनाउने, हामीले हाम्रो दाजुभाइको बन्धु बान्धवत्वको चाहिँ सम्बन्धलाई कसरी प्रगाढ बनाउने, एकले अर्कोलाई कसरी सहयोगात्मक सम्बन्धलाई विकास गर्दै लैजाने भन्ने हाम्रो ध्येय हो। त्यो ध्येयलाई विकास गर्ने हिसाबले हेर्दा सबैतिरको मन बुझ्दा, यहाँका दाजुभाइहरूको मन बुझ्दा, बाहिरका दाजुभाइहरूको मन बुझ्दाखेरि पनि दुईटा मोडालिटीहरू यहाँ प्रस्तुत भएका छन्। एउटा मोडालिटीभित्र बलि चाहिँ प्रथा अब छोड्नुपर्छ है, किनभने बलि चाहिँ दिएको कुरालाई अहिलेको सुसंस्कृत समाजले राम्रो रूपमा चित्रण गर्दैन। अहिले मन्दिरहरूमा दिने बलिलाई पनि त्यसलाई चाहिँ बन्देज गर्नुपर्छ, गर्न हुँदैन भन्ने कुरा छ। र देवताका कुरामा देवताका लागि सबै प्राणीहरू समान हुन्। एउटा प्राणीले अर्को प्राणीको हत्या गरेर अब देवतालाई चढाउँदा देवता खुसी हुने हुँदैनन् भन्ने एउटा मान्यता पनि छ। तर त्यस बीचमा हाम्रो चाहिने पुरानो चलन चलिआएको, कुल पितृहरूले गरिआएको भन्ने पनि छ फेरि, हैन? गरिआएकालाई चाहिँ कहाँ छोड्ने, छोड्न मिल्दैन भन्ने पनि छ। दुईटै मतहरू छन्। दुईटै मतलाई समान हिसाबले हामीले मानेर पूजालाई टाढा नजिक बोझ र अप्ठ्यारो सबै कुरालाई विचार गरेर दुईटा मोडालिटी हामीले प्रस्तुत बनाएका छौँ, त्यसलाई प्रस्तुत गर्छौँ। त्यो दुईटा मोडालिटीभित्र सबैभन्दा उपयुक्त मोडालिटी, सबैभन्दा धेरैले मन पराएको मोडालिटी र त्यो मोडालिटीभित्र वाद विवाद रहित बनाएर एउटा मोडालिटी हामी कायम गरौँ र त्यो मोडालिटी अर्को पूजामा प्रयोग गर्ने गरी। त्यो भनेको के हो भने बलि प्रथा नगर्ने र हामीले नियमित रूपमा 3 वर्षमा 5 वर्षमा हामीले चाहिँ पूजा गर्ने गरेका छौँ भने हामीले 5 वर्षमा गर्छौँ, 3 वर्षमा हामीले 3 वर्षमा गर्ने हाम्रो चलन हो। अब रोकिँदाखेरि फेरि चाहिँ 5 वर्ष 7 वर्ष हुन्छ होइन, कुनै कारणले रोकियो भने 3 वर्षमा पूजा गर्दाखेरि 3 वर्षमा रुद्री गर्ने, पूजापाठ गर्ने सबै दाजुभाइहरू यो सदस्यहरू मेम्बरहरू अनिवार्य रूपमा उपस्थित हुने, हाम्रा दिदी बहिनी चेली सबै चाहिँ हाम्रो इष्टमित्र सबलाई बोलाउने, अत्यन्तै भव्य रूपले हाम्रो पूजा सम्पन्न गर्ने, पूजा गरेर अनि चाहिँ हामी चाहिँ रमाइलो गरेर बिदाबारी हुने एउटा मोडालिटी छ।
रोकिँदाखेरि 5 वर्ष, अहिले 5 वर्ष भयो।
त्यसभित्र बलि प्रथा हुँदैन। बलि दिने प्रथालाई कायम राख्ने हो भने हामीले कुबेन्डोलाई बलिको रूपमा प्रस्तुत गरेर पनि हामीले चाहिँ त्यो बलिको अलग्गै चाहिँ कुबिन्डो दिने र बलि मान्ने, यतातिर चाहिँ अरू चाहिँ कुराहरू गरेर पूजापाठ गरेर पितृहरूको चाहिँ अब एउटा चाहिँ नि महिमा चाहिँ नि बढाएर हामी गर्न सक्छौँ। अर्को बैठकमा हाम्रो इतिहास पनि, हाम्रो लामिछानेको उत्पत्तिका कुरा, हाम्रा चाहिँ पुर्खाहरूमध्येका कहाँ कहाँ कुन कुन चाहिँ स्थानमा गएर चाहिँ पुरुषार्थ देखाएका छन्, हामी भित्रका पनि हाम्रा दाजुभाइहरूमध्ये विशिष्ट ठाउँमा हुनुहुन्छ, विशिष्ट योगदान पुर्याएको हुनुहुन्छ, उहाँलाई सम्मान गर्ने कुरा, ज्येष्ठ हाम्रा सदस्यहरूलाई सम्मान गर्ने कुरा हैन, र हाम्रा चाहिँ छोरा नातिहरूले पनि कुनै चाहिँ राम्रो चाहिँ स्थान चाहिँ प्राप्त गरेका छन्, राम्रो प्रदर्शन गरेका छन्, नतिजाहरू पढाइका हिसाबले राम्रो गरेका छन्, जागिरका हिसाबले राम्रो गरेका।